नराम्रो कुरा कहिले पनि गर्दैन। हरेक कुरो दिनुमा परमेश्वरको अगाडि हुन्छ। हरेकपल्ट मानिसलाई सुसमाचार सुनाउनुमा अगाडि हुन्छ। अनि ऊ टाइम टाइम प्रभुको अगाडि रोइरहेको हुन्छ, टाइम टाइम प्रभुको अगाडि रोइरहेको हुन्छ। त्यो आन्टी त्यसरी परिवर्तन भयो, हिन्दू आन्टी अहिले प्रभुमा आएको छ। मैले सुनाएको सुसमाचार धुरु धुरु रोएर आएको। प्रभुको अगाडि एउटा कुरा बुझिराख्नुहोस्, यदि कुनै क्रिस्चियनको आँखामा आँसु आउँदैन भने वास्तवमा त्यो मान्छे क्रिस्चियन हो, उसले नयाँ जन्म पाएको छैन। जसले नयाँ जन्म पाएको छ उसको आँखामा आँसु हुन्छ। बिना रोए बिना हामीले येशूलाई सामनेमा कहिले पनि थाहा गर्न सक्दैनौँ। येशूलाई आँसु बिना हामीले येशूको महत्त्व कहिले पनि बुझ्न सक्दैनौँ। याद गर्नुहोला, हरेक आँसुको थोपामा येशूको महत्त्व मैले जीवनमा लुकाएको हुन्छु। मेरो धड्कनमा, मेरो हृदयमा येशू बसेको हुनुपर्छ। जब उहाँ यहाँ बस्छ मेरो आँखाबाट आँसु चुन्छ। यदि कसैको आँखाबाट आँसु चुन्न भनेदेखिलाई वास्तवमा उसले येशूलाई जीवनमा अनुभव गर्न सकेको छैन। जसले येशूलाई छातीमा राखेको छ उसको आँखाबाट आँसु चुन्छ। ऊ रोएर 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 ऊ बस्छ। अनि त्यो रुवाईमा चाहिँ यति आनन्द छ, जिन्दगीभर त्यो रुवाईमा बसौँ जस्तो लाग्छ। तपाईँले थाहा गरेर हेर्नुहोस्, जिन्दगीभर त्यो आँसुमा बसौँ जस्तो लाग्छ, तपाईँलाई रुँदै बसौँ जस्तो लाग्छ। ख्रिस्टको प्रेम, त्यो अगापे लभ, ख्रिस्टको पवित्र आत्माको थ्रु तपाईँले यो आशा, विश्वास, विश्वासमा जिउनु एउटा ईश्वरीय गुण हो।
त्यो सी नम्बरमा के लेख्नु?
बाई फेथमा जिउनु। तपाईँ र म केमा जिएको छौँ? विश्वासमा जिएको। यो चाहिँ हाम्रो ईश्वरीय गुण हो। जसले विश्वास गर्न सक्दैन उसमा ईश्वरीय क्यारेक्टर छैन। विश्वासमा जिउनु सिकाउँछ येशू मसीहले, सिकाउनुहुन्छ पवित्र आत्माले। त्यो चाहिँ परमेश्वरको क्यारेक्टर हो, परमेश्वरको विश्वास गुण हो। मेरो जीवनमा म विश्वासको आधारमा जिउनु चाहिँ ख्रिस्टको क्यारेक्टरमा जिउनु हो। हिब्रू 1:11-6, हिब्रू 11:6, हिब्रू 11:6। आशा प्रेम। अनि हामी आशा छ हाम्रो अनन्तकालको, अनन्तकालको आशा, अनन्तकालको आशामा, प्रेममा, परमेश्वरको प्रेममा बस्नु, विश्वासमा जिउनु अनि आशा गरेर बस्नु, यो ईश्वरीय पवित्र आत्माको क्यारेक्टर तपाईँमा आउनु। तपाईँले अनन्त जीवनको आशा यदि तपाईँमा छैन भने ख्रिस्टलाई पाएको के? आज हामी प्रभुमा छौँ के त अनन्त जीवनको आशामा हो कि होइन? यो आशा नहुने कोही पनि क्रिस्चियन हुन सक्दैन। यदि तिमीले यस संसारको निम्ति मात्रै तिमीले आशा राखेको छौ भनेदेखिलाई संसारमा सबैभन्दा दयनीय चाहिँ तिमी हो भन्छ पावल प्रेरितले। 5:20 हो कि 11:20 हो, पहिलो कोरिन्थी 20 लेखेको छ। यदि तिमीले यो संसारको निम्ति मात्रै ख्रिस्टमा विश्वास राखेको हो, आशा राखेको हो भनेदेखिलाई चाहिँ तिमी यो संसारमा सबैभन्दा दयनीय हो भन्छ। दयनीय हो तिमी। पावल प्रेरितले त्यो कुरा भन्दछ। हाम्रो अनन्त आशा चाहिँ येशू छ। अनन्त एक दिन येशूसँग म राज गर्नेछु, येशूको राज्यमा म देशमा म अधिकार गर्नेछु, त्यो आशा लिएर बसेको छु। यो चाहिँ डिभाइन क्यारेक्टर हो, यो ईश्वरीय गुण हो, यो पवित्र आत्माको चरित्र हो। विश्वासमा जिउनु, प्रेममा जिउनु र आशामा जिउनु, यो परमेश्वरको क्यारेक्टरमा जिउनु हो। प्रिय, याद गर्नु। आउनुहोस्, हामी प्रार्थना गरेर सिद्ध्याउनेछौँ।